नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाई हामी सबैलाई थाहै छ, पुराना दल र नेताबाट वाक्क भएका जनताले गएको चुनावमा कतिपय ठाउँमा नयाँ दल र व्यक्ति रोजे। दशकौंदेखि नेपाली राजनीतिमा हालीमुहाली गर्ने दल र नेताको विकल्पको रूपमा जनताले एकपटक नयाँ दल र नयाँ व्यक्तिलाई हेरौँ न भन्दै उनीहरूलाई रोजेका थिए। अर्थात् रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङ जस्ता नयाँ अनुहारहरू राजनीतिमा आफै उदाएका होइनन्। रवि, बालेन र हर्क उदाउनु अनि उनीहरूले चुनाव जित्नुमा अहिलेको राजनीतिक अवस्था, पुराना दल र नेताप्रति बढेको वितृष्णा मुख्य कारण थियो। पुराना दल र नेताले पटक पटक जनमतको अपमान गरेपछि नै नागरिकले रवि, बालेन र हर्कलाई जिताएका हुन्। तर यी नेता र दललाई पुराना दलले स्वीकार्नुको सट्टा खेदो खन्दै आएका छन्। काङ्ग्रेस र एमालेको एकोहोरो खेदाइका कारण रवि सहकारी प्रकरणमा एक महिनादेखि हिरासतमा छन् भने अहिले ओली र देउवा तातो चिम्टा जस्तो बनेर बालेन र हर्कलाई पनि डाम्ने कोसिस गरिरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। रविपछि बालेन र हर्कको राजनीति सक्ने पुरानो दलको दाउ। रविको हिरासत लम्ब्याइने, बालेन र हर्कलाई पाखा लगाइने। पुराना दलको छवि फर्काउन नयाँ दल र व्यक्तिमाथि प्रहार। रवि लामिछाने राजनीतिमा उदाएको धेरै भएको छैन। न त बालेन शाह अनि हर्क साम्पाङ नै यसअघि कुनै रूपको राजनीतिमा थिए, तर अहिलेको नेपाली राजनीतिमा भने रवि, बालेन र हर्कको नाम महत्त्वपूर्ण छ। स्वतन्त्र निर्वाचित काठमाडौँ महानगरपालिकाका मेयर बालेन देश विदेशमा चर्चित छन् भने उनको क्रेज निकै माथि छ। बालेनका हरेक योजना र कामलाई नागरिकले ताली बजाएर स्वागत गर्छन् अनि धरान उपमहानगरपालिकाका मेयर हर्कको पनि क्रेज राम्रो छ। उनको श्रम क्रान्ति विदेशमा समेत चर्चित छ। वृक्षारोपणदेखि विकासे काममा जनतालाई श्रमदानमा सहभागी बनाउन खपिस हर्क हाट्टहुट्ट पार्दै काम सकाउन माहिर छन्। रवि त झन पुराना दलको डङ्का बजाउँदै राजनीतिमा उदाएका व्यक्ति हुन्, जसले अहिले हिरासतमा हुँदा पनि उनका समर्थक रविकै पक्षमा देखिन्छन्। तर यिनै रवि, बालेन र हर्क भने पुराना दलहरूलाई चाहिँ बिझाइरहेका छन्। राजनीतिमा आएको छोटो समयमै रवि दुई पटक हिरासत पुगे। हुन त यसअघि टेलिभिजन प्रस्तोता हुँदा पनि रवि हिरासत पुगेका थिए, जसले अहिलेसम्म रवि 3 पटक हिरासत पुगेका छन्। राजनीति थालेको 6 महिनामै सांसददेखि गृहमन्त्रीसम्म बनेका रवि पहिलो पटक गृहमन्त्री हुँदै हिरासत पुगेका थिए, जसले उनको पार्टी सभापतिदेखि सांसद र गृहमन्त्रीसम्मको सबै पद खोसियो। तर रविले हार मानेनन्। उनले फेरि उपनिर्वाचनको सामना गरे, जहाँ सर्वाधिक मत पाएर रवि दोस्रो पटक पनि संसद छिर्दै फेरि पनि गृहमन्त्री बने। पुराना दलको हालीमुहाली चलिरहेको अनि आलो पालोमा सत्ता चलाउने अभ्यास भइरहेको नेपाली राजनीतिमा नयाँ दलका नयाँ नेताको आगमन हुँदा पुराना दलहरू झस्किनु स्वाभाविक थियो। तर जनमत बटुलेर संसदबाट मन्त्रालयसम्मको दोस्रो पटक यात्रा गरेका रविलाई जनताले पत्याए, जसले रवि र वैकल्पिक अनुहारलाई जनताले साथ दिन्छन् भन्ने संकेत गरेको थियो। तर रविको राजनीति प्रवेशलाई पुराना र ठूला दलले रुचाएनन्। तथापि रविलाई रोक्ने तागत कुनै दलले गर्न सकेनन्। रविसँग पनि नयाँ जोस जाँगर थियो, जसले उनलाई गृहमन्त्री भन्दा ठूला दलका शीर्ष नेताका नाम मुछिएका प्रकरणको फाइल खोल्ने जुक्ति फुर्यो। हुन त दुई चार फाइल खोल्दै गर्दा रविलाई अवरोध नआएको पनि होइन, तर रविले त्यसको परवाह गरेनन्। यस्तोमा पुराना ठूला दलका नेतालाई डाम्ने भन्दै रविले फाइल पल्टाउँदै गर्दा उनलाई काङ्ग्रेसले सहकारी प्रकरणमा मुछ्यो। सुरुमा रविले यसलाई हल्का रूपमा लिएका थिए। त्यही बीचमा शरणार्थी प्रकरणको फाइल खोल्न रवि तात्ता उनले अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आरजू राणालाई पनि डाम्न खोजे। रविले शरणार्थी प्रकरणमा तान्ने बुझेपछि उपचार गर्न भन्दै दिल्ली पुगेकी आरजू केही समय उतै हराउन रविले नै बाध्य पारेका थिए। यति मात्र होइन, रविले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि गिरिबन्धु प्रकरणमा तानेर अनुसन्धान गर्ने संकेत गरेका थिए, जसले ओलीसहित सिङ्गो एमालेलाई झस्काएको थियो। केवल गिरिबन्धु र शरणार्थी प्रकरण मात्र होइन, रविले अरू नेता जोडिएका प्रकरण पनि अनुसन्धान गर्छु भन्दै आफ्नो सक्रियता बढाएका थिए।
तर त्यही बेला काङ्ग्रेसले रविलाई संसदीय छानबिन समिति बनाएर सहकारी प्रकरणको अनुसन्धान गर्नुपर्छ भन्दै अड्डी कसेपछि चाहिँ रवि हच्किए। काङ्ग्रेसले त सुरुबाटै रविको खेदो खन्थ्यो। यस्तोमा सहकारी प्रकरणको अनुसन्धान गर्ने भन्दै उसले रविले गृहमन्त्रीबाट राजीनामा दिनुपर्नेदेखि रविमाथि छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्छ भन्यो र समिति नबनुन्जेल संसद अवरोध पनि गर्यो। त्यतिबेला अहिलेका प्रधानमन्त्री ओलीदेखि त्यसबेलाका प्रधानमन्त्री प्रचण्डसम्मले रविको पक्ष लिएका थिए। प्रचण्ड त अहिले पनि रविकै पक्षमा उभिएका छन्। यसरी रविको एकोहोरो खेदो खन्ने काङ्ग्रेस अनि प्रधानमन्त्री बनेपछि रविको राजनीति सक्न लागि परेका एमाले अध्यक्ष ओलीका कारण अहिले रवि सहकारी प्रकरणमा हिरासत पुगे। रवि सहकारी प्रकरणमा हिरासत पुगेको एक महिना नागिसकेको छ। सत्ता सियरमा सँगै रहेका काङ्ग्रेस र एमाले रविलाई जसरी पनि सहकारी ठगको बिल्ला भिराउन खोजिरहेका छन्। उनीहरू रविलाई सहकारी ठग साबित गराएर जेल हाल्ने अनि उनीसहित रासोपाको पनि राजनीति सक्ने दाउमा छन्, जसले हिरासत पुगेका रविसहित उनको रिहाईको माग गर्दै प्रदर्शनरत रासोपा तनावमा छ। रासोपा त सरकारले नि प्रतिशोध साधेर रविलाई पक्राउ गरेको आरोप लगाउँदै अब उपनिर्वाचनबाट जवाफ दिने भन्न थालेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रासोपामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनता माझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरेका।
सहकारी प्रकरणमा रवि हिरासत पुग्दा रविसहित वैकल्पिक शक्तिका रूपमा उदाएका अन्य दल र व्यक्ति उप पनि निशाना साध्ने काम भइरहेको छ। विशेष गरी काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साम्पाङ नयाँ दलको हालीमुहाली भइरहेको अवस्थामा जनताको आशाका रूपमा उदाएका थिए। तर उनीहरूलाई पनि ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा सकाउने नीतिमा छन् भन्ने आरोप लाग्दै आएको छ। हुन त हजुरबा उमेरका ओली अनि नाति उमेरका बालेन बारम्बार एक आपसमा भिड्दै आएका छन्। बालेनले ओली विरुद्ध फेसबुकमा प्रहार गर्ने अनि बालेनले सारेका योजनामा ओलीले अवरोध गर्ने क्रम चलिरहेको छ। ओली आफूमाथि जाइलाएको भन्दै बालेनलाई उनको हैसियत देखाउने दाउमा देखिने गरेका छन्, जसले उनीहरूबीच पटक पटक जुहारी चल्दै आएको छ। यही मेसोमा ओली अनि उनलाई प्रधानमन्त्री बनाएर सत्ता यात्रामा रहेका काङ्ग्रेस सभापति देउवा यति बेला रवि, बालेन र हर्क सिद्ध्याएर पुराना र ठूला दलको अझै पनि नेपाली राजनीतिमा औचित्य छ भन्ने साबित गराउन खोजिरहेका छन्। राज्य संयन्त्रको सबै साँचो आफूसँग भएका बेला यिनै ठूला दलले रविदेखि बालेन र हर्कलाई तह लगाउन खोजेको अनि उनीहरूले गरेको कामको विरोध गरेर आफ्नो गुमेको शक्तिलाई कायम राख्न काङ्ग्रेस एमाले लागि परेको कैयौंको आरोप छ, जसले रविलाई हिरासत पुर्याउनु, बालेनले गर्ने हरेक काममा अवरोध गर्नु अनि हर्कका काममा यिनै पुराना दलबाट पोखिने असन्तुष्टिले पनि पुष्टि गर्छ। धराने जनतालाई पानी खुवाउने बाचा गरेर मेयरका उम्मेद्वार बनेका हर्कले मेयर बनेको केही महिनामै श्रम अभियान चलाएर पानी खुवाई छाडे, जसले धरानमा लामो समयदेखि आलो पालोमा मेयर जित्ने काङ्ग्रेस र एमाले चिडिएका छन्। केही रुखो र टर्रो बोली भए पनि हर्क श्रम अभियान चलाएर धरान सफार्न लागि परेका छन्। यता बालेन पनि काठमाडौँका फुटपाथदेखि सिङ्गो नगरी नै सुन्दर बनाउने अभियानमा छन्। त्यसमाथि ओली त बेला मौकामा बालेनलाई गिराउन र झुकाउन खोज्छन्, तर धेरैलाई उनै बालेन ठिक लाग्छ।
ओलीजी फेरि के लाग्छ भने उहाँको हरेक कुरा उहाँको अन्डर the थम हुनु पर्यो भन्ने एउटा अथोरिटेरियन पर्सनालिटीको व्यक्ति हो ओलीजी। त्यसकारण उहाँले बालेनसँग पनि उहाँले चाहिँ न्यु खोज्नुभयो। तर बालेनजी चाहिँ अलिकति ब्लन्ट मान्छे। यहाँ बिचौलिया तन्त्र, यहाँ त जति नै लोकतन्त्रको कुरो गरे पनि बिचौलिया तन्त्र हाबी छ। त ती सबै पात्रहरू र त्यसको सबैको सूत्रधार चाहिँ ओलीजी हुनुहुन्छ। राजनीतिज्ञले त मुलुकको समस्या पो समाधान गर्न सक्नु पर्यो, खालि निराशाको व्यापार गर्ने होइन, खालि लोकनिन्दा गर्ने होइन, खालि इस्टाब्लिस पर्सनालिटिजहरूलाई एट्याक गर्ने मात्र होइन, तर एउटा चाहिँ सार्थक राजनीतिक दिशा, एउटा चाहिँ सृजनात्मक बाटो मुलुकलाई देखाउन सक्नु पर्यो, एउटा वे आउट दिन सक्नु पर्यो, एउटा आफ्नो स्टेट्सम्यानसिप, एउटा चाहिँ राजनेताको जस्तो रूपमा प्रस्तुत हुनु पर्यो। अब यो त कस्तो हो भने यो चाहिँ प्रोपोगन्डिस्टहरू जस्तो, लफाज भन्छ वामपन्थीहरूको भाषामा, र यो स्टन्टबाजहरू जस्तो बरु राष्ट्रको चाहिँ जुन बर्निङ इस्युजहरू छन्, राष्ट्रका जुन समस्याहरू छन् त्यसलाई निकास दिन सक्नु पर्यो। राजनीतिलाई एउटा सार्थक दिशा प्रदान गर्न सक्नु पर्यो। एउटा चाहिँ नेसन बिल्डिङको बाटोमा लैजानु पर्यो, सुशासनको बाटोमा लैजानु पर्यो। पिपुलको जुन एसपिरेसन छ, जुन चाहना छ, जुन आकाङ्क्षा छ, त्यसलाई एउटा सार्थक दिशा प्रदान गर्न सक्नु पर्यो। तर अब उहाँहरूबाट त्यो चाहिँ अपेक्षा गर्नु नै हाम्रो नै भुल हो।
ओली र देउवा ठूला र पुराना दलमा वर्षौंदेखि योगदान दिने नेता हुन्, यसमा कुनै दुई मत छैन। उनीहरूले अहिलेको व्यवस्था ल्याउन योगदान दिएका छन्, त्यो पनि सत्य हो। तर देशमा बढ्दो बेरोजगारी, युवा परदेशिनी अवस्था र व्यथिति बढेकोमा भने यिनै दुई नेतालाई कतिपयले कारण मानेका छन्। विशेष गरी ओली र देउवामा आफ्नो जयकार सुन्ने बानी छ। त्यसबाहेक अरूले गरेको राम्रो कामको साथ नदिने, पार्टी पंक्ति र कार्यकर्ताको हित सोच्ने अनि देशको हित नसोच्ने गरेको आरोप पनि उनीहरूमाथि लाग्दै आएको छ।
राजनीतिक घटनाक्रम हेर्दाखेरि जस्तै सरकारमा सत्ता सञ्चालनको लागि राजनीतिक दलहरू सबै तछाड मछाड गरेर जाने कुरा त एउटा सामान्य कुरा हो। यो मैले चाहिँ यसलाई ठुलो रूपमा लिँदिनँ। अहिले नेपालका जति राजनीतिक दलहरू छन् यिनीहरूको अहिले उद्देश्य नै के छ भन्दाखेरि जसरी हुन्छ आफू सत्तामा पुग्ने, त्यसै आफ्नो परिवारवाद हाबी गर्ने, त्यसै क्षणिक स्वार्थको लागि मात्रै यिनीहरू छन्। त्यसै देश र जनताको परिवर्तनको लागि होइन, दिनदिनै चाहिँ हजारौँ मान्छेहरू चाहिँ वैदेशिक रोजगारीमा चाहिँ नेपालबाट जान बाध्य छन्। त्यो कसले बनायो भन्दा नेपालका राजनीतिक दलहरूको कारणले गर्दा पनि हो।
हुन त बालेन र हर्कले पनि बेला मौकामा सामाजिक सञ्जालमा तहल्का नमचाउने भने होइन। सामाजिक सञ्जालदेखि देश विदेशसम्म वाहवाही बटुलेका यी दुई नायकमा आफूले पालना गर्नुपर्ने शिष्टाचार र मर्यादा पालना नगरेको देखिन्छ। बालेन र हर्क दुवै आफैमा सार्वजनिक पदाधिकारी हुन्। यस्ता पदाधिकारीले आफू जस्तै कुनै निकायका विरुद्धमा जस्तोसुकै प्रतिक्रिया दिन मिल्दैन। जनताले खोजेको र चाहेको काममा मरिमेट्ने दुवैका काम राम्रा भए पनि उनीहरूले पालना गर्नुपर्ने केही मर्यादाहरूमा चुकेका छन्। तथापि उनीहरूमा विकासका कामप्रति निकै लगाव छ, जसले बालेन र हर्कलाई रुचाउनेको संख्या पुराना र ठूला दलका तुलनामा धेरै देखिन्छन्। काठमाडौँ होस् वा धरान, एमाले र काङ्ग्रेसले पटक पटक जनमतको अपमान गरेपछि नै नागरिकले बालेन र हर्कलाई जिताएका हुन्, जसले अहिलेको समयमा बालेन र हर्क अहिलेको समय बिम्ब हुन् भन्दा पनि फरक पर्दैन। तर उनीहरूका दुई चारवटा कमजोरीमै निशाना साधेर पुराना र ठूला दलले आफ्नो छवि उचो पार्न खोजेका छन्। जबकि रवि, बालेन र हर्क उदाउनुको मुख्य कारण नै अहिलेको राजनीतिक अवस्था हो। अहिलेको प्रमुख दल काङ्ग्रेस अनि एमाले सहित माओवादी, राप्रपा सबैको नेतृत्वको असफलताबाट नै रवि, बालेन र हर्क जस्ता पात्र उदाएका हुन्। यस्तोमा लोकतन्त्रको सुन्दर पक्ष मानेर उनीहरूलाई मिलाएर जानुपर्नेमा पुराना दलले उनीहरूकै खेदो खन्नु चाहिँ अस्वाभाविक देखिएको छ।
यो भने चाहिँ दलाल पुँजीवादी प्रवृत्ति हो। यो अवस्था रहेसम्म यो प्रवृत्तिहरूलाई कानुनले हान्नुपर्छ। त्यही हो, यो प्रवृत्ति मलाई मन पर्दैन। दलाल प्रवृत्ति हो, मुख्य रूपबाट विदेशी स्वदेशी दलाल हो र त्यही दलाल प्रवृत्तिमा राजनीति हाबी भएको हुनाले सिंहदरबारभित्र बिचौलिया दलाल हाबी भएको हुनाले त्यसलाई खारेज गर्नुपर्छ। यो प्रवृत्ति चेन्ज नभएसम्म कहिल्यै पनि नेपालमा चाहिँ यो सिंहदरबारभित्रले सास काचुली फेर्दैन।
अहिले मुलुकमा देखिएको अराजकता सुधार्ने जिम्मा पुराना दलमा छ, तर सचिनुको सट्टा उनीहरू आफ्नो आलोचना गर्नेलाई नै सिद्ध्याउन लागि पर्छन्। यही कारणले होला आक्रोशित जनता रवि, बालेन र हर्कबाट देश बन्नुपर्छ भन्दै उनीहरूकै कित्तामा उभिन पुगेका छन्, जसलाई पुराना र ठूला दलले समयमै नबुझे पाखा लाग्ने सम्भावना हुन सक्छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, रवि, बालेन र हर्क अहिलेका समय बिम्ब हुन् भन्दा पनि फरक पर्दैन, जसलाई पुराना दल र नेताको विकल्पको रूपमा जनताले चुने। तर यी तिनैजना दशकौंदेखि नेपाली राजनीतिमा हालीमुहाली गर्ने र पुराना दल र नेताको तारो बनेका छन्। रविको राजनीति सक्न हात धोएर लाग्ने काङ्ग्रेस र एमाले उनलाई सहकारी प्रकरणबाटै जेल हाल्ने दाउ गरिरहेको छ। अनि यही बेला बालेन र हर्कलाई पनि डाम्ने कसरतमा यिनै दलहरू लागि परेका छन्। जबकि रवि, बालेन र हर्क उदाउनुको मुख्य कारण नै यिनै पुराना दल र नेता कारण थिए। अहिलेका प्रमुख दल काङ्ग्रेस, एमाले सहित माओवादी, राप्रपा सबैको नेतृत्व असफलताबाटै रवि, बालेन र हर्क जस्ता पात्र उदाएका हुन्। तर उनीहरूलाई स्वीकार्नुको सट्टा खेदो खनेर सक्ने दाउमा पुराना दल देखिएका छन्, जसले सच्चिने अवसर त्यागेर पुराना दलले सकिने मेलो गरेको धेरैको बुझाइ छ। तथापि यसको छिनोफानो आगामी निर्वाचन र समयले नै गर्ला। कार्यक्रममा एकैछिन ब्रेकपछि दुर्व्यसनीको अखडा बनेको सिन्धुली रङ्गशाला सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। एउटा खेल मैदान कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा कि त खेलाडीलाई थाहा हुन्छ कि त खेल प्रेमीले मात्रै बुझ्न सक्छन्। खेल मैदानमा हुने केवल एउटा खेलले पनि खेलाडी, दर्शक र आयोजकलाई मात्र होइन, सिङ्गो राष्ट्रलाई नै लाभ पुर्याइरहेको हुन्छ। त्यसैले विश्वका ठूला र सम्पन्न देशहरू अर्बौं खर्बौं खर्चेर रङ्गशाला बनाउँछन्, विभिन्न खेल प्रतियोगिताको आयोजना गर्छन्। तर नेपालमा भने सकेसम्म रङ्गशाला नबनाउने, बनेकाहरूको पनि संरक्षण नगर्ने अनि केही गरी एकाध दुई बनिहाले सरकारले त्यसको बेवास्ता गर्ने परिपाटी छ, जसको पछिल्लो शिकार सिन्धुली रङ्गशाला बनेको छ, जो यति बेला दुर्व्यसनीको अखडा बन्न पुगेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दुर्व्यसनीको अखडा बन्यो सिन्धुलीको रङ्गशाला। प्रयोगमा नआउँदा करोडौंको लगानी बालुवामा पानी। रङ्गशाला सुधार्न सरकारको बेवास्ता, पैसा स्वाहा। बालुवामा पानी भन्ने उखान त तपाईँले पनि पक्कै सुन्नु भएकै होला। कुनै कामबाट प्रतिफल आउँदैन वा काममा लगाएको लगानी खेर जान्छ भने त्यसलाई बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा बालुवामा पानी सरह हुने लगानीका प्रशस्त उदाहरणहरू भेटिन्छन्, तर अहिले चाहिँ यो सिन्धुली रङ्गशालाको अवस्थासँग ठ्याक्कै मेल खान पुगेको छ। सिन्धुलीमा खेल क्षेत्रको विकास गर्ने उद्देश्यले निर्माण गरिएको सिन्धुली रङ्गशाला अहिले प्रयोगविहीन अवस्थामा छ। यो रङ्गशालाको अवस्था भन्दा पनि यो प्रयोगमा नआउँदा यसमा गरिएको लगानी बालुवामा पानी सरह बनेको छ। करोडौं खर्चेर बनाइएको सिन्धुली रङ्गशाला प्रयोगमा नआउँदा यतिबेला यो दुर्व्यसनीको अखडा बनिरहेको छ। सिन्धुली रङ्गशालामा गरिएको राज्यको करोडौं लगानी अहिले खेर गइरहेको छ, जबकि खेल क्षेत्रको विकास गर्ने भन्दै यो रङ्गशाला निर्माणमा बागमती प्रदेश सरकारको झन्डै 9.5 करोड रुपैयाँ लगानी भने भइसकेको छ। तथापि रङ्गशाला प्रयोगमा नआउँदा राज्यको लगानी बालुवामा पानी सरह जस्तै भएको छ। यति मात्र होइन, अहिले यो दुर्व्यसनीको अखाडा पनि बनिरहेको छ। सिन्धुलीमा बनाइएको झन्डै 1600 दर्शक अट्ने क्षमताको यो रङ्गशाला अहिले प्रयोगविहीन हुँदा दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 5 कालीमाटीमा निर्माण गरिएको यो रङ्गशाला निर्माण कार्य सम्पन्न नहुँदै कमलामाई नगरपालिकाले जिम्मा लिएको थियो। यसरी निर्माण नसकिँदै नगरपालिकाले जिम्मा लिएपछि यो रङ्गशाला यस्तो अवस्थामा पुगेको स्थानीयको भनाइ छ। यही रङ्गशाला बनाउन भन्दै आफूहरूको श्रम पसिना बगाएको, तर अहिले यसको अवस्था बिग्रिएको देख्दा आफूहरूलाई दुःख लाग्ने स्थानीय बताउँछन्। विशेष गरी सम्बन्धित निकायले संरक्षण र सम्वर्धन गर्न नसक्दा रङ्गशालाको भौतिक संरचनाको क्षति भइरहेको उनीहरूको गुनासो छ।
रगत पसिना परेको छ हैन, राज्यले यसमा हेरिदियोस् हैन, राम्रो संरक्षण गरिदियोस्, हामीलाई माया लागेको छ यसको।
स्थानीयले पनि हुनुपर्ने हो, त्यसको लागि अनि थप चाहिँ अनि उसले पनि नगरपालिका नै हुनु पर्यो। अब स्थानीयले पहल गरेपछि साथ दिनु पर्यो नि त नगरपालिकाले पनि। त्यति गर्न पाए चाहिँ अलिक संरक्षण हुन्थ्यो कि भन्ने चाहिँ हामीलाई लागेको।
तिनै तहका सरकारबाट यो रङ्गशाला संरचनाको संरक्षण गर्न पहल नगरिँदा अहिले राज्यको भौतिक सम्पत्तिको क्षति भइरहेको स्थानीय युवाहरूको आरोप छ। सरकारका सम्बन्धित निकायले वरिपरि घेराबारा नगर्दा समाजका उच्छृङ्खल व्यक्तिहरूबाट रङ्गशालाको भौतिक सम्पत्ति क्षति हुनुका साथै अहिले यसलाई दुर्व्यसनीको अखडा बनाइएको उनीहरूको भनाइ छ। यस्तै निर्माणको सुरुवाती चरणमा द्रुत गतिमा काम भई भवन निर्माणको काम भए पनि सञ्चालनमा ल्याउन नसक्दा दुःख लागेको कतिपयको भनाइ छ।
प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले चाहिँ मेन सबभन्दा पहिला चाहिँ घेराबेरा गरिदिँदा चाहिँ एकदम राम्रो हुन्थ्यो। अनि एक चाहिँ तपाईँको यहाँको लोकल स्थानीयलाई अलिकति तपाईँको यताउता गाली गर्दाखेरि मान्ने खालको एउटा कुरुवा राखिदिनु भए अथवा तपाईँको रुङ्ने मान्छे राख्दै भए पनि यो यति क्षति हुँदैन थियो।
अब अहिले यहाँ तपाईँको राति 12-1 बजे चाहिँ केटाहरू आउने, केटीहरू आउने, रातभरि बस्ने। अब यहाँको स्थानीयले समातेर कुटपिट कति गर्नु। अब यहाँ पुलिस प्रशासनलाई भन्दाखेरि बेलुका आएको हुन्छ उनीहरू, बेलुका आउँदा पुलिस प्रशासन आइपुग्ने यहाँ मान्छे हुँदैन। अब चाहिँ तपाईँको अहिले यो सरकारले चाहिँ यहाँ मेन सबभन्दा अगाडि चाहिँ घेराबेरा गरिदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने हामी यहाँको स्थानीयको चाहिँ ठुलो आशा हो।
यो एउटा गाउँकै शोभाको रूपमा बनेको छ। सायद सिन्धुलीमा यो खालको रङ्गशाला सायद छैन पनि होला। र जुन यो स्पिडमा काम भइरहेको थियो, बनिरहेको थियो र यो चाहिँ पूर्ण भइदिएदेखि एउटा यो गाउँ ढकाल गाउँ दमारको मात्रै होइन, सिन्धुलीकै मुहार फेरिन्थ्यो होला जस्तो मेरो सोचमा चाहिँ।
रङ्गशाला झाडीले कुरूप बन्नुका साथै भवनको झ्यालका सिसाहरू फुटेर वा फुटाएर नोक्सानी भएको भन्दै स्थानीय र सञ्चारकर्मीले खबर गरेपछि केही अघि यसको सरसफाई भएको थियो, तर अहिले फेरि यसको अवस्था उस्तै बनेको छ। यसरी कमलामाई नगरपालिका वडा नम्बर 4 को सिमानामा रहेको रङ्गशाला कुरूप बनेको गुनासा सार्वजनिक भएपछि कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षको नेतृत्वमा केही अघि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी तथा कर्मचारी, स्थानीय क्लब र सर्वसाधारणको अगुवाईमा सरसफाईको कार्यक्रम भएको थियो। तर गुनासा आएपछि मात्रै रङ्गशाला सफाई गर्न पुगेका स्थानीय सरकारले फेरि पनि यसको संरक्षणमा चासो दिनेमा शङ्का छ, जसका कारण अहिले रङ्गशालाको अवस्था फेरि पुरानै हालतमा फर्किने त होइन भन्ने धेरैले आशंका गरेका छन्। तथापि बेला मौकामा रङ्गशालाप्रति स्थानीय सरकारले देखाएको चासो नराम्रो भने होइन, केवल यसले निरन्तरता पाउनुपर्छ भन्ने चाहिँ स्थानीयको माग रहेको छ। यता स्थानीय जनप्रतिनिधि भने निर्माण कार्य सबै सम्पन्न भई नसक्दै नगरपालिकाले रङ्गशाला जिम्मा लिएको र अहिले थप बजेट नआएका कारण काम पूरा गरी सञ्चालनमा ल्याउन नसकिएको भन्दै गुनासो गर्छन्। यद्यपि एक वर्षभित्रमा यो रङ्गशालाको निर्माण कार्य पूरा गर्ने र सञ्चालनमा ल्याउने स्थानीय जनप्रतिनिधिको दावी छ।
नरम माटो अथवा ढुङ्गा बालुवा नमिसिया माटोलाई अलिकति 2 इन्ची जति ओछ्याएर अहिले हामी यसलाई प्रयोग गर्दैछौँ। आगामी साल चाहिँ यसलाई प्राविधिक इस्टिमेट अनुसारको थप बजेट, यसको डिपिआर भइसकेको छ, ल्याएर पुरा गरेर चाहिँ अनि हाम्रो कमलामाई नगरपालिका मेयर साहबकै भनाइअनुसार चाहिँ हामी क्षेत्रीय ज्ञान गराउने र यसको चाहिँ अलि विधिवत रूपमा सके राष्ट्रपति नभए प्रधानमन्त्री या त्यो पनि सक्यो भने बागमती सरकार प्रमुख ल्याएर उद्घाटन गराएर विधिवत रूपमा यसलाई अगाडि बढाउने र प्रचार प्रसार गर्ने भन्नु।
13 करोड रुपैयाँ बजेटको लागतमा निर्माण सम्पन्न गरी प्रयोगमा ल्याइने भनिएको रङ्गशाला पहिलो चरणमा 7,38,31,756 रुपैयाँको लागतमा निर्माण गरी 2079 चैत 15 गते कमलामाई नगरपालिकालाई हस्तान्तरण गरिएको थियो। त्यसैता थप अन्य बजेट गरी झन्डै 9.5 करोड रुपैयाँ खर्च भइसकेको भए पनि अहिले थप निर्माणको काम गरी प्रयोगमा ल्याउनु त कता हो कता, भएको संरचनाको पनि संरक्षण हुन सकेको छैन। यो सँगै सोही स्थानमा रहेको विपद व्यवस्थापन प्रयोजनका लागि भन्दै 2072 सालको भूकम्पपछि निर्माण गरिएको भवनको पनि संरक्षण र सदुपयोग नगरिएको सरोकारवालाहरूको चिन्ता छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुली रङ्गशाला यति बेला दुर्व्यसनीको अड्डा बनेको छ, जहाँ खेल हुनु, खेलाडीले अभ्यास गर्नु त परको कुरा, सरकारी व्यवस्थाले यसको आधी अधुरो संरचनामा पनि क्षति पुगिरहेको छ। यति मात्र होइन, सिन्धुली रङ्गशाला अहिले संरक्षण अभावले यस्तो कन्तबिजोग अवस्थामा आइपुगेको छ कि यसको सरसफाई गर्न पनि कसैले उजुरी गरिदिनुपर्छ। यसरी राज्यको करोडौँ लगानी परेको रङ्गशालामा अहिले त्यो लगानी बालुवामा पानी सरह बनेको छ, जसले एकातिर करोडौँ लगानी स्वाहा बनाएको छ भने अर्कोतिर स्थानीयको श्रम पसिना पनि खेर गएको छ। तसर्थ 9.5 करोड लगानी भइसकेको रङ्गशाला बचाउन सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।